कानुन आएर कानुनको पाना मात्रै सीमित रहेछ के। अहिले पनि हामीलाई अब अस्पतालमा कुनै एउटा औषधि लिन जाँदाखेरि कतिवटा बिल सब्मिट गर्नुपर्छ, के के माग्नुहुन्छ, त्यो सब्मिट गर्दाखेरि नै त्यहाँबाट बिल आउँदाखेरि नै हाम्रो घाउको छाला खुम्चेर जान्छ कि। अहिले पनि हामी हिँड्दाखेरि सनस्क्रिन लाएर हिँड्नुपर्छ, अहिले पनि एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज नगऱ्यो भने हाम्रो छालाहरू खुम्चेर जान्छ। अब त्यो सरकारको त्यो पेपर हामीले वेटिङ गऱ्यो भने त हाम्रो घाउ कतिचोटि खुम्चेर जान्छ, कतिचोटि अपरेसन थिएटरमा जानुपर्छ। त्यसले गर्दा चाहिँ आफ्नै पर्सनल पैसाले नै मेरो उपचार, मेरो औषधि खर्च चाहिँ बाबाले नै तिर्नुहुन्छ कि। त्यो सबैभन्दा ठुलो कमी कमजोरी हो। हामीलाई केही राम्रो होस् भनेर पनि कानुन लिएर आएका हौँ। र अर्को कुरा चाहिँ यस्ता प्रकारका चाहिँ घटना रोकोस् भन्ने चाहना थियो, तर यो कानुन मात्रै आएर भएन। अहिले पनि गाउँघरमा सोधौँ त तेजाब आक्रमण सम्बन्धित कानुन के कस्तो छ भन्ने थाहा छैन भन्नुहुन्छ प्रायले। यसको कमी कमजोरी के लाग्छ भने अवेरनेस छैन कि जनचेतना छैन। मैले आफै पनि अवेरनेस प्रोग्रामहरू गरिरहेको हुन्छु, तर पनि यसमा गभर्मेन्टको सबैभन्दा ठुलो साथ सपोर्ट हुन्छ कि एकजना मात्रै व्यक्तिले अवेरनेस प्रोग्रामहरू चलाएर हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने अब यो तेजाब आक्रमण सम्बन्धी सोसल बुकमा पनि छाप्नुपर्ने हुन्छ कि, किनकि यो विद्यालय लेभलमा हामीले मेन अवेरनेस प्रोग्रामहरू फैलाउनु पर्ने कि यङ जेनेरेसनहरूलाई। उहाँलाई थाहा हुन्छ भने I hope उहाँहरूको फ्यामिलीलाई पनि थाहा हुन्छ, गाउँघरमा पनि थाहा हुन्छ। त्यही भएर यो सकेसम्म चाहिँ तेजाब आक्रमण जस्ता घटनाको विरुद्धको बारेमा, कानुनको बारेमा सोसल बुकमा चाहिँ 9, 10, 11, 12 बुकमा चाहिँ हुनुपर्ने नै हो जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा चाहिँ अब के लाग्छ भने यो तेजाब आक्रमण के अरे बेचबिखन पनि एकदमै कठोर होस् भन्ने चाहना थियो। र अहिले पनि हामीले निरन्तर रूपमा पनि एसिड बेचेको देखिरहेको हुन्छौँ कि। म चाहिँ के भन्न चाहन्छु, हाम्रो भनौँ न हाम्रो प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने जसरी हामीले नागरिकता लिँदाखेरि कतिवटा सिफारिस बुझाउनुपर्छ, वार्डबाट सिफारिस लिनुपर्छ, कतिवटा झन्झट छ नि, आमा बुवाको नागरिकता चाहिन्छ, त्यो अनुसार बल्ल हाम्रो नागरिकता बन्दो रहेछ कि। त्यही अनुसार नै एसिड क्रय पनि त्यसरी नै बनाउनु पऱ्यो कि। आमा बुवाको नागरिकता चाहियो, सिफारिस चाहियो, बिना रिजनको चाहिँ दिन मिल्दैन भन्ने कडा कानुन हुनु पऱ्यो कि। नदिने भन्ने कडा कानुन त बनेका छ, तर पनि अहिले बेचबिखन भइ नै रहेको छ नि त। कानुन आएको अर्थै रहेन जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले पनि कतिवटा घटना घट्यो, म पछि पनि अहिले 5वटा भन्दा पनि बढी घटना घटिसकेको छ होइन। त्यो पनि यसको सबैभन्दा ठुलो कमी कमजोरी भने मैले भनि नै हालेँ, अवेरनेस नभएको कारणले गर्दा हो। मेन ठुलो कुरा अवेरनेस हुनु पऱ्यो, कानुन अझै कडा हुनु पऱ्यो। त्यो सँगसँगै चाहिँ यो तेजाब चाहिँ नागरिकता जसरी हामीले एकदमै के के प्रोसेसले दिइरहेको हुन्छौँ, त्यसरी नै तेजाब आक्रमण तेजाब पनि त्यसरी नै प्रोसेस बनाइदिनु पऱ्यो। र अब हाम्रो औषधिको कुरा मैले राखि नै हालेँ, कति कठिनाइ रहेछ त, हस्पिटलको 10 चोटि ढकढकाउनुपर्छ। त्यो माथि अब अर्को पीडितले खोजेको, सर्भाइभरले खोजेको के हुन्छ भने न्याय हो कि, तर न्याय पनि हामीले स्वतन्त्र रूपमा पाउन सक्दैनौँ। अदालतको 10 पटक ढोका ढकढाउनुपर्छ, आफ्नोसँग के भयो त्यो कुरा फेरि सम्झिनुपर्छ, फेरि त्यो पीडालाई रियलाइज गर्नुपर्छ। हाम्रो फेसले देखिरहेको छैन अदालतले हामीले कति पीडा भोगेका छौँ भन्ने त त्यो आफैले जज गर्नुपर्ने हो नि त। आफ्नो पीडा फेरि खुल्याउनुपर्छ, त्यो बारम्बार त्यो पीडितलाई दिएको एउटा फेरि पीडा थप हामीले महसुस भएका हुन्छन् कि। त्यही भएर म के भन्न चाहन्छु भने उहाँहरूलाई न्याय पनि सहज रूपमा पाओस्, एसिड बेचबिखनमा एकदमै कडाभन्दा कडा रुल्स होस् र त्योसँग चाहिँ हाम्रो ट्रिटमेन्टको चाहिँ एकदमै सहज रूपमा पाओस् कि। यदि हामीले कति नै छ त दिदीले भनेअनुसार 400 भन्नुभयो होइन, अरू कन्ट्रीमा तुलना गर्दाखेरि यहाँ त 400 धेरै कम हो कि। हामीलाई नेपाल सरकारले एउटा कार्ड नै दिएको भए त्यो सहज रूपमा हामीले औषधि लिन सक्थ्यौँ नि, तर त्यो पनि व्यवस्था छैन कि। धेरै कमी कमजोरी देखेका छौँ। कानुन दिवस भएका कारणले गर्दा चाहिँ मैले यति कुरा मात्र राख्न चाहेँ, अरू त मेरो बारेमा तपाईँलाई थाहा नै छ। धन्यवाद।
Not by educated but कसरी भएको हुँदाखेरि मानसिक कस्तो समस्या हुन्छ र परिवारलाई समेत के कस्तो कुराहरू मन दिमागमा आउँछ, उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने एटलिस्ट त्यति जानकारी भएको भएर चाहिँ I said myself कि म काउन्सिलर नै हो एज अ बर्न पेसेन्ट मात्रै। किन भन्दाखेरि ब्युटी म्याटर राख्छ, अलवेज नै राख्छ। यदि तपाईँ सुन्दर हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने तपाईँको एजुकेसन हेरिँदैन, तपाईँलाई रिसेप्सनको जब पाउँछ नि एज अ लेडी। यदि तपाईँ राम्री हुनुहुन्न भने क्वालिफिकेसन भए तापनि जागिर पाइँदैन। सो कता न कता हामीलाई त्यही सोसाइटीमा त्यही वातावरणमा हुर्किँदै आएको भएर सायद मलाई आफूलाई यस्तो भयो भन्दा पनि मैले यसलाई लिएर कसरी अगाडि बढ्ने, त्यसमाथि मलाई त मेरै श्रीमानले गरिदिएको भन्न बित्तिकै यहाँनिर यसले पनि त केही न केही गरियो होला नि त, त्यही भएर त्यसको बुढो त्यहाँसम्म पुगेको भन्ने सोच अरू कसैको जान्छ। तर यति सोच कसैको जाँदैन कि जब 3 वर्षपछि यो मान्छे उसलाई छोडेर बसेको छ, एसिड आक्रमण गर्नसम्म पुग्यो भने त्योभन्दा अगाडि उसले कति सहेको थियो होला त, त्यो कसैले पनि सोचेको हुँदैन नै।
मैले मेरो धेरै नजिकको साथीहरूलाई सोद्धाखेरि, धेरै नजिकको जसले मलाई चिनेको छ, तिमीहरूलाई त्यस्तो लाग्दैन भन्दाखेरि, अँ लाग्छ, ह्युमन बिङ हो, हाम्रो नेचुरल थिङ हो, लाग्छ, हर कसैलाई लाग्छ भन्नुभएको थियो कि। सो त्यहाँबाट चाहिँ अनि मलाई ल ठिक छ, it's okay, let's move on भनेर म चाहिँ आफ्नो स्टोरी सेयर गर्दिनँ नै। अर्को कानुनको कुरा जानु पर्दाखेरि चाहिँ म आजसम्म अदालत गइनँ, एकचोटि गएको थिएँ। मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यतिखेरको कानुनमा यदि अनुहारै कुरूप भएको हो भने 8 वर्षदेखि सरी 5 वर्षदेखि 8 वर्षसम्म, यदि शरीरको अरू भागमा हो भने चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म। That means मैले उसलाई सजाय दिनको लागि, मैले न्याय पाउनको लागि मेरो अनुहारै जलाएर जानुपर्ने। शरीरको जुन भागमा परे तापनि एसिडको पीडा त उही त हो नि, तर हाम्रो समाजमा देखाइएको पीडा मात्रै देखिन्छ। मलाई धेरैले भन्नुहुन्छ लक्की छौ, फेस जोगिएको छ, धन्न तिमीलाई त कति थोरै भएछ है। अरे यार, पीडा त उस्तै त हो नि, थोरै र धेरै म्याटर राख्छ। मलाई आज यहीँ पनि कतिचोटि भइसकेको छ त्यो कुरा, ए उसलाई त त्यस्तो केही भएको रहेनछ, धन्न अनुहार त जोग्या रहेछ। अनुहारमा पर्दा मात्रै पीडा हुने त होइन नि। मानिन्छ अनुहारमा सायद अझ धेरै भएको भए मेरो एउटा कन्फिडेन्स लुज हुन्थ्यो होला, मलाई अझ धेरै गाह्रो हुन्थ्यो होला, तर पीडा उस्तै नै हो जहाँ परे तापनि। अनि मैले जब त्यो कानुन थाहा पाएँ, मैले त्यसपछि त्यहाँ कहिले पनि जाने मनै नै लागेन नि कि। आज पनि न्याय पाएको जस्तो त लाग्दैन, किन भन्दाखेरि जो व्यक्तिले मलाई एसिड आक्रमण गर्यो ऊ 3 वर्षको सजाय पायो, निस्क्यो, उसले फेरि आफ्नो जीवन जिन्दगी मजाले चलाइरहेको छ। तर म आज पनि त्यही एसिडकै विषयमा कुरा गरिरहेको छु, मैले मेरै सफाइ दिइरहेको छु। अर्को ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एज अ कीर्तिपुर हस्पिटलको staff or maybe burn patient नै भनौँ, म एसिड पेसेन्ट मात्रै भन्दिनँ, एसिड मात्रै किन र let's talk about burn, जलन। एसिडमा त एटलिस्ट गनेर व्यक्तिहरू छन् भने जलेर भएका व्यक्तिहरू पनि कति धेरै छन्। एसिड मिडियाले उठाइदिएको भएको भएर सबैको माझमा हामीले कुरा राख्न पाएको हो। पेट्रोल हालेर जलाउने, ग्यास लिक गरेर जलाउने, षड्यन्त्र गरेर जलाउने कति धेरै छन्, कति धेरै घटनाहरू छन्। एकचोटि अस्पतालमा आएर हेर्नुहोस्, तपाईँहरूको आँखाबाट आँसु आउनेछ। त्यहाँ जो कसैले जुन माध्यमबाट नै किन नभएको होस् उसलाई त्यो घटना हर कसैले यही भन्छ कि मेरो दुश्मनलाई पनि यो नहोस् भनेर। That means कति पीडा हुँदो रहेछ। यदि वास्तवमै सरकारले सहयोग गर्ने, सपोर्ट गर्ने हो भने मेरो हिसाबमा मैले एज अ पीडितकै हिसाबमा मैले उहाँहरूलाई रिक्वेस्ट गर्ने चाहिँ not only एसिड, यदि वास्तवमै सहयोग गर्ने हो भने हरेक एसिड परेको मात्रै होइन, हरेक नेपाली जनता नै हो, सबैलाई होस्, जलन भएका व्यक्तिको लागि भनेर नेपाल सरकारले एउटा जागिरको लागि कोटा खोलिदियोस्, ताकि जलेका व्यक्तिहरू आफै पढुन्, आफ्नो दममा अगाडि बढ्न सकुन्, ताकि उनीहरूलाई आफूलाई गर्व महसुस होस् कि मलाई यस्तो भएर पनि म यहाँ आएँ। जसरी अपाङ्ग कोटाहरू छ त्यसरी नै होस्, ताकि कसैले पनि हामीले तिमीलाई गर्दा तिमीले हामीले गर्दाखेरि तिमी यहाँ पुगेको भनेर नहोस्, मैले मेरो मेहनतले आएको भन्नुहोस्। एन्ड अलवेज यति कुरा चाहिँ हो नै, हिस्ट्री अलवेज युनिक पिपलले क्रिएट गरेको हुन्छ। So that's why I said we are unique and हामीले गरेको कुराहरू चाहिँ सबैजनाको लागि एउटा इक्जाम्पल हुनसक्छ। So definitely we want to be example for our society. यो कुरामा चाहिँ I hope हजुरहरूले पनि अलिकति फोकस गरिदिनुहुन्छ। अनि अर्को लास्ट एउटा मुस्कानले बुकमा राख्ने एसिडको सम्बन्धी भन्दै हुनुहुन्थ्यो। एसिड मात्र होइन, जलन भनेर शब्द राख्ने, जलन कति किसिमका हुन्छन्, जलन हुँदाखेरि हामीले के गर्नुपर्छ ताकि अनि त्यसमा एसिडको स्टोरी राखिदिनुहुन्छ, ए एसिड अझ धेरै डेन्जर रहेछ है भन्ने जानकारी होस्। सो I guess यो चाहिँ अलिकति सबैले ध्यान दिनै पर्ने हो, किनभने वास्तवमै पनि त्यो भइसकेपछि जबसम्म आफूलाई आफ्नो परिवारमा पर्दैन तबसम्म जलन भनेको के हो भनेर कसैलाई पनि थाहा छैन नै। शरीरमा दाग बसेपछि सोसाइटीलाई फेस गर्नुदेखि लिएर जागिर पाउनुदेखि लिएर त्यसलाई लुकाएर हिँड्नुपर्ने, साथै जीवनभर सर्जरी गर्ने, क्रिम लाउने, लेजर गर्नुपर्ने ती पीडाहरू त कति छन् छन्। त्यो भएर डेफिनेटली नै अवेरनेसको कमी छ, अवेरनेस पनि गरौँ र यो टपिकमा चाहिँ जलन सम्बन्धी चाहिँ अझै अलिकति फोकस गर्नु भन्दै thank you so much for this mic.
40 जनामाथि तेजाब आक्रमण हुन्छ र अहिले पछिल्लो 11 वर्षको डाटा हेर्ने हो भने 440 जनामाथि तेजाब आक्रमण भइसकेको छ। पछिल्लो डाटा हामीले मिडियाबाट पनि निकालेर हेर्न सक्छौँ र अन्तबाट पनि निकालेर हेर्न सक्छौँ। र यो 440 जनामा हामीले खबर पाउने र हामीसँग जोइन हुनुभएका लगभग 38देखि 40 जना मात्र हुनुहुन्छ। यसले गर्दाखेरि पनि तेजाब आक्रमण मात्र नभइकन तेजाब आक्रमणले कस्तो रूप लिन्छ, यो किन जघन्य अपराधको रूपमा गनिन्छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। किनभने तेजाबले रूप बिगार्ने मात्र होइन, रूप त हामीले उपचार गरेर पाउन सक्छौँ, तर पनि त्यो आत्मविश्वासलाई नै डगमगाइदिन्छ। आत्मविश्वास लिएर आउन धेरै नै गाह्रो हुन्छ। म आफैलाई पनि लगभग 3-4 वर्ष लाग्यो होइन म गर्छु भनेर। हुन त फ्यामिली सपोर्ट पनि धेरै नै ठुलो कुरा हो। कुनै पनि घटना भइसकेपछि फ्यामिली सपोर्टकै रूपमा हामी अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामीले जे पनि गर्न सक्छौँ, संसार नै जित्न सक्छौँ भन्ने पनि छ। र तेजाब मात्र नभने म चाहिँ यहाँ सम्पूर्ण जलेका वा जलाउने वस्तुहरू जुनसुकै हुन्छ नि, त्यो सबै जलेका वस्तुहरूले उति नै घाउ दिन्छ। तर हामीले यहाँ प्राथमिकता अहिले तेजाबलाई गरिरहेका छौँ। यो प्राथमिकता तेजाबलाई गर्दै गर्दाखेरि हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, तेजाबले कतिसम्मको बिगार्न सक्छ। हामीले भुइँमा मात्र तेजाब राख्दाखेरि त्यो भुइँ नै पुरै खोक्रो पर्दै गइसकेको हुन्छ है। र हामीले त्यो तेजाब आफ्नो शरीरमा, आफ्नो अनुहारमा भोगेका छौँ। र त्यो तेजाब भोग्दाखेरि नेपालमा तेजाब आक्रमण भइसकेपछि, तेजाब कसैको शरीरमा परिसकेपछि के गर्ने भन्ने कुराको पनि जनचेतना थिएन। मलाई आफै पनि तेजाब आक्रमण हुँदाखेरि त्यो तेजाब पखाल्नुपर्छ भन्ने, इभन हस्पिटल जाँदाखेरि पनि मेरो अनुहारमा परेको तेजाब पखालिएन। पखालेको भए आज यति धेरै क्षति हुँदैन थियो। र त्यो जनचेतना पनि फैलाउनुपर्छ। र मैले आज एउटा अझै कुरा गर्न चाहन्छु। मैले यहाँ हाम्रो अतिथिको रूपमा बोलाएको छौँ, हाम्रो तेजाब मात्र नभइकन आज जलेका आगोले, तातो पानीले, तेलले जलेका व्यक्ति पनि हुनुहुन्छ। उहाँहरूको पनि मैले धेरै बोल्नुभन्दा पनि म उहाँहरूको कुरा पनि तपाईँहरूलाई सुनाउन चाहन्छु, किनभने यो 1-1.5 वर्षमा मैले धेरै बोलिसकेको छु, मिडियामा पनि, सदनमा पनि बोलिसकेको छु। मेरो घटना पनि, सरी, मेरो यो स्टोरी पनि तपाईँहरू सुन्दै आइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि हामी सुन्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ म सभापतिज्यूलाई चाहिँ यो माइक ह्यान्डओभर गर्न चाहन्छु। त्यो बेलामा कानुन बनाउँदाखेरि कोरोनाको समय चलिरहेको थियो। मलाई पनि, म धेरै काठमाडौँमा नबसेको कारणले गर्दाखेरि हेटौँडाबाट काठमाडौँ आउन पनि गाह्रो भएको थियो। कुन अवस्थामा म पनि आइपुगेँ मलाई पनि त्यो सम्झना छ। तर पनि कानुन बनिसकेपछि पनि कानुन चाहिँ अझै पनि फितलो नै छ, किनभने कार्यान्वयन पनि भएको छैन। आजको दिनसम्म हेर्दाखेरि पनि आज लगभग 3-4 वर्ष भइसक्यो कानुन बनेको, तर त्यो कानुन कार्यान्वयन अझैसम्म भएको छैन। कार्यान्वयन नभइसक्दाखेरि आज पनि हामी अनुगमनमा अनुगमनमै जानुपर्छ भनेर म भन्दिनँ। सामान्य रूपमा हामी तेजाब किन्न मात्र गयौँ भनेदेखि अहिले पनि 100 रुपियाँको 1 लिटर तेजाब हामीले किन्न पाउँछौँ।
विशेष गरेर मलाई यो पार्टीको सभापतिका हिसाबले एकदमै धेरै यो एउटा खुड्किलोमा पुग्न सकेकोमा गर्वको महसुस भएको छ। र आज मलाई संसारका पार्लियामेन्टहरूमा के छ कसो छ थाहा छैन, सायद संसारकै पहिलो र दुर्लभ पार्लियामेन्टेरियनको रूपमा रासोपाको प्रतिनिधित्व गर्दै बिन्दबासिनी कंसाकार आउनुभएको छ। यो एउटा रिप्रेजेन्टेसन मात्र होइन, यो सामान्य कुरा मात्र होइन। जलन, अझ विशेष गरेर हामीले आज कुरा गरेको एसिड को जलन, यो पीडा अन्त्य गर्नको निमित्त कानुनी रूपमा उपचार, मान्छेले आफूले पाउने उपचारका जटिलता यी त छँदैछन्, तर कानुनी उपचारको सुनिश्चितता नगर्दाखेरिको जुन अवस्था थियो त्यसलाई सुनिश्चित गर्न एक एसिड आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने यो धिक्कार हुन्छ हामी सबैका लागि। त्यसकारणले म स्पष्ट रूपमा यो कुरा राख्न चाहन्छु, केवल हाम्रो पार्टीको रिप्रेजेन्टेसन मात्र होइन बिन्दबासिनी कंसाकार। बिन्दबासिनी कंसाकार ती सयौँ हजारौँ जलनको पीडामा बस्नुभएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुनुहुन्छ। यहाँको मात्र होइन, संसारभरिका जलन पीडितहरूको प्रतिनिधित्व गरेर नेपालको पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा ल मेकरका रूपमा, सांसदका रूपमा बिन्दबासिनी कंसाकार आउनुभएको छ। पार्टीका रूपमा, राजनीतिक दलका रूपमा हामीले गर्व गर्ने ठाउँ छ, तर देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि हामीले केही काम गर्नुपर्नेछ। यो बाटोसम्म त आइयो, यहाँसम्म त आइयो भने अबको बाटो त जसरी पनि छिटो लिन्छ। म सबै साथीहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण एफर्ट सम्पूर्ण प्रयासहरू हामी 100% एफर्ट लगाएर हामी काम गर्नेछौँ। कहिलेकाहीँ बोलेर मात्र हुँदैन भन्ने थाहा छ, तर बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यसैले यो प्रतिबद्धताको बाटोमा हामी निकै कदम अगाडि आइसकेका छौँ। म सबै दिदीबहिनीहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी पार्लियामेन्टमा छौँ, हामी मात्र छैनौँ, तपाईँहरू मध्येकै एक सशक्त आवाज बिन्दबासिनी कंसाकार पनि पार्लियामेन्टमा हुनुहुन्छ। यस्तो बेलामा देशले जलनका पीडितहरूलाई न्याय गर्नेछ र भर्खरै उहाँ बिन्दबासिनीजीको नेतृत्वमा हामीले एउटा जलन विधेयक नै दर्ता गराएका छौँ। त्यो छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याएर न्याय दिने कुरामा कानुनी रूपमा सुनिश्चित गर्ने, कोही भाषणमा गएर भन्ने होइन, म गर्नेछु भन्ने होइन, गरेर देखाउनुको निमित्त हामी कटिबद्ध भएका छौँ। केही समय धैर्यपूर्वक हाम्रो साथमा रहनुहोला। यहाँले अनुभव गर्नुभएको ती तिता अनुभवहरू त्यो इतिहास बनोस्, भोलिका दिनमा त्यस्ता अनुभवहरू कसैले पनि लिन नपरोस्। म चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, जलनबाट पीडा भोग्नुभएका सबै साथीहरूलाई आज विशेष गरेर एसिड आक्रमण विरुद्धको अभियान दिवस, चौथो दिवसका यो बेलामा यहाँ उभिएर म सबैलाई सहानुभूति होइन, कानुनी रूपमा तपाईँको हक, तपाईँको अधिकार दिलाउने लडाइँमा हामी लडिरहेका छौँ। त्यो एकबद्धतामा हामी छौँ, सँगै तपाईँसँगै उभिएका छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो छलफललाई निरन्तरता दिनुहोला। म अर्को कार्यक्रमको लागि जानुपर्ने पनि छ। मलाई खुसी लागेको छ आजको यो कार्यक्रम मैले छुटाइनँ, किनभने दौडा दौड चलिरहेको बेलामा पनि यो एकदमै टाइट सेड्युलका बिचमा पनि थोरै समय निकालेर आफै उपस्थित हुन पाइयो, यो मेरो लागि असाध्यै खुसीको विषय हो। र यो लडाइँमा यति कुरा भन्छु, फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भन्न चाहन्छु कि यो लडाइँमा तपाईँले आजसम्म लडेर यहाँसम्म आउनुभयो, त्यो लडाइँमा धेरै तपाईँहरूले, राज्यले तपाईँलाई साथ दिएको होइन, समाजले, परिवारले केही साथ अवश्य पनि दियो होला, तर एक हिसाबले मूलभूत रूपमा यो लडाइँ तपाईँहरू पीडितहरू एक्लै लड्नुभएको लडाइँ हो। तर संयोगले यो लडाइँमा अब हामी पनि आएका छौँ। म यति भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न। त्यो कुरा प्रमाणित गरेर हामी देशलाई यो विधेयकमा छलफल गरी यसलाई पास गर्ने कुरामा अग्रसरता देखाएर प्रमाणित गर्ने बाटोमा लाग्नेछौँ। हस्, म फेरि पनि यहाँहरूलाई आजको कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मैले बिदा पनि मागेँ। यो छलफललाई निरन्तर अगाडि बढाउनुहोला र उपसभापति डिपी अर्यालज्यूलाई यस पछाडिको कार्यक्रमलाई निरन्तरता प्रदान गर्नको निमित्त पनि यो कार्यभार सुम्पँदै म बिदा माग्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
भर्खरै केही समय अगाडि संसदमा दर्ता भएको छ। अब यसलाई चाहिँ सबै सांसदज्यूहरू कहाँ पनि यो पुगिसकेको अवस्था छ। अब यसलाई चाहिँ हामीले सम्भवतः यसपटकको अहिलेको अब संसद सायद सकिएला, अब यसपटक हामीले बहसमा छलफलमा लान नसकौँला, अर्को पटक नेक्स्ट स्टार्टिङ हुने बित्तिकै हामी यसलाई चाहिँ विशेष पहल गरेर अगाडि लिएर जान्छौँ। र यसमा चाहिँ मेरो साथीहरूलाई सहयोग चाहिँ तपाईँहरूले अलिकति बढी बोलिदिनु भयो भने यसलाई सदनमा चाहिँ अन्य विधेयकभन्दा यो फरक छ र अन्य विधेयकमा पार्टीगत रूपमा तपाईँको सत्तापक्ष प्रतिपक्ष विभिन्न बहसहरू चल्न सक्छ, तर यो विषयमा त्यति धेरै यो चल्यो भने यसमा जनताको साथ पाइने सम्भावना छ। त्यस कारणले चाहिँ तपाईँहरूले यसलाई अलिकति नजिकबाट वाच गरिदिनु होला, मेरो अनुरोध। त्यो भयो भने हामी सबैका लागि र हुने भविष्यमा हुने घटनाहरूको समाधानका लागि चाहिँ एउटा पहल कदमी र एउटा कानुनै बन्छ। र यहाँले भने जस्तो पक्कै पनि कानुनहरू नेपालमा धेरै छ, हुँदाहुँदै पनि त्यसलाई कार्यान्वयनको पार्ट ठुलो एकदमै फितलो छ। त्यसकै लागि हामीहरू पनि राजनीतिक दल खोलेरै आएका हौँ, हामीले बुझेको त्यही कुरा बुझेरै आएको हुनाले आउने दिनमा त्यसलाई बढीभन्दा बढी कार्यान्वयनको पार्टमा हाम्रो पनि ध्यान गइराखेको छ र जान्छ पनि। मैले यहाँलाई यति भन्दै आज यो कार्यक्रम आयोजना गर्नलाई बिन्दबासिनीजीले जुन पहल गर्नुभयो त्यसलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो तर्फबाट अब यसलाई चाहिँ पार्टीको कार्यक्रम नभएर यसलाई यहाँहरूले यो संयोगले पार्टी कार्यालयमा हामीले गरे तापनि यो चाहिँ राजनीतिक दलको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम नभइकन एउटा जलनको पीडालाई हामी आउने दिनमा यसलाई कम कसरी गर्न सकिन्छ र भएको पीडा भएका साथीहरूलाई सान्त्वना होइन, हामी सँगै छौँ तपाईँहरूसँग र अब केही गर्नुपर्छ है भनेर त्यो एउटा प्रतिबद्धताको लागि गरिएको कार्यक्रम हो। म यति भन्दै आजको कार्यक्रम सकिएको पनि घोषणा गर्दछु। धन्यवाद, नमस्कार।